आगामी जेठ 30 गतेदेखि प्रदर्शनमा आउन लागेको निगम श्रेष्ठ निर्देशित फिल्म भाइरल गोर्खेको टिजर सार्वजनिक भएको। 2 मिनट लामो टिजरले फिल्म भाइरल मोहको कथामा बनेको प्रश्न पार्छ। अरूको देखासिकी गर्दै टिकटकमा भाइरल हुन सौगातको पात्रले गर्ने विभिन्न क्रियाकलापलाई हास्य शैलीमा प्रस्तुत गरिएको छ। टिजरमा सौगातलाई सुपरस्टारको ट्याग पनि दिएको छ। नमस्कार, म हुँ बालकृष्ण खनाल, तपाईँहरू हेर्दै हुनुहुन्छ Sangam film and production house. आज हामी नेपाली कथानक चलचित्र भाइरल गोर्खेको टिजरको समीक्षा लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल हुन जुनसुकै हरकत गर्ने प्रवृत्तिमाथि फिल्मले व्यङ्ग्य गरेको टिजरले सङ्केत गर्छ। सौगात र सृष्टि बीचको दृश्य पनि टिजरमा समेटिएको छ, जसमा उनीहरू एक अर्कासँग घनिष्ठ देखिन्छन्। ब्रेकअपपछि उनीहरूले एकसाथ काम गरेको यो पहिलो फिल्म हो। टिजरमा चर्चित पत्रकार ऋषि धमलालाई पनि देख्न सकिन्छ। उनी पत्रकारकै भूमिकामा रहेका छन्। निर्देशक श्रेष्ठ स्वयंको लेखन रहेको फिल्ममा सौगात, सृष्टि र ऋषिसहित बुद्धि तमाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, विकास लामा, सपना चौधरी, ध्रुव थापा, सुनिल तमाङ लगायतको अभिनय रहेको छ। निर्देशक श्रेष्ठका अनुसार भाइरल प्रवृत्तिको पछि लाग्दाको प्रभाव र असरको परिणामलाई फिल्मले देखाउनेछ। छड्के, छड्के 2 र लाल पूर्जापछि उनको निर्देशनमा बनेको यो चौथो फिल्म हो। जीएमआई फिल्म्स र निर्वाणा फिल्म स्कुलको ब्यानरमा विशाल ताम्राकार, केवलजङ कुँवर र महेश लामिछानेले फिल्मको निर्माण गरेका हुन्। फिल्मको सहनिर्मातामा भुवन अधिकारी र निखिल पौडेल रहेका छन्। यसमा अमर महर्जनको डिओपी तथा सुरज महर्जनको सिनेमाटोग्राफी रहेको छ भने रवि चौधरी र भीम विश्वकर्माको संयुक्त सम्पादन तथा अमित श्रेष्ठको साउन्ड डिजाइन रहेको छ। फिल्म भाइरल गोर्खेको टिजर निकै रोचक लाग्छ। सामाजिक सञ्जालमा भाइरल हुन जे पनि गर्ने प्रवृत्तिलाई व्यङ्ग्य गर्दै हास्य शैलीमा प्रस्तुत गरेको यो फिल्म दर्शकलाई मनोरञ्जन मात्र होइन, सन्देश दिने पनि सङ्केत गर्दछ। सौगात मल्लको अभिनय र उनको सुपरस्टार ट्याग, सृष्टि श्रेष्ठसँगको घनिष्ठ दृश्य र पत्रकार ऋषि धमलाको उपस्थिति, अझ निर्देशक निगम श्रेष्ठको निर्देशनमा बनेको यो चौथो फिल्म भएकाले पनि दर्शकको अपेक्षा उच्च रहेको छ। तपाईलाई भाइरल गोर्खेको टिजर कस्तो लाग्यो त? के तपाईले फिल्म हेर्ने सोच बनाउनु भएको छ? भाइरल गोर्खे टिजरले अहिलेको डिजिटल युगको एउटा महत्त्वपूर्ण विषयलाई उठान गरेको छ। भाइरल मोह सामाजिक सञ्जालमा चर्चित हुन मानिसहरू जुनसुकै हदमा जान सक्छन्। जुन प्रवृत्तिले समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरा फिल्मले उजागर गर्न खोजेको छ। टिजरमा सौगात मल्ल उनले भाइरल हुन अनेक हरकत गर्ने पात्रको भूमिका निभाएका छन्। उनको अभिनयमा रहेको हास्यरस र एक्सप्रेसनले फिल्मलाई थप रोचक बनाउने सङ्केत गर्छ। त्यसैगरी अर्की पात्र सृष्टि श्रेष्ठ उनी सौगातको अपोजिट रोलमा छिन्। टिजरमा देखिएको उनीहरू बीचको केमिस्ट्री निकै चाख लाग्दो देखिन्छ। खास गरी ब्रेकअप पछि उनीहरूको यो पहिलो सहकार्य भएकाले दर्शक अझ उत्साहित बनेका छन्। त्यसैगरी टिजरमा देखिने अर्का पात्र भनेको ऋषि धमला टिजरमा पत्रकारकै भूमिकामा देखा परेका छन् र ऋषि धमलाको यो उपस्थितिले पनि चलचित्रलाई थप रोचक बनाउने सम्भावना छ। टिजरमा केही सन्देशहरू पनि देख्न सकिन्छ। सिर्फ हाँसो मात्र नभएर फिल्मले डिजिटल संस्कृतिमा भाइरल हुनका लागि मानिसहरू जसरी सीमा नाघेर विभिन्न क्रियाकलापहरू गरिरहेका छन्, त्यो क्रियाकलापले उनीहरूलाई के कस्ता असरहरू पारिरहेको छ भन्ने विषयमा यसले सन्देश दिन खोजेको छ। चलचित्रको प्राविधिक पक्ष पनि एकदमै बलियो देखिन्छ। यस चलचित्रमा निर्देशकको भूमिकामा निगम श्रेष्ठ रहेका छन्, जसले योभन्दा अगाडि पनि चर्चित चलचित्रहरू दिइसकेका छन्। त्यसैगरी चलचित्रको छायाङ्कन सुरज महर्जनले गरेका हुन्। टिजरको दृश्यहरू देख्दाखेरि चलचित्रको छायाङ्कन पक्ष पनि एकदमै बलियो देखिन्छ। त्यसैगरी चलचित्रलाई अमित श्रेष्ठले साउन्ड डिजाइन गरेका हुन् र उनको यो साउन्ड डिजाइन चलचित्रको टिजरमा एकदमै सुहाएको देखिन्छ। त्यसैगरी चलचित्रको सम्पादन रवि चौधरी र भीम विश्वकर्माले संयुक्त रूपमा गरेका छन्। उनीहरूको कार्य पनि एकदमै प्रशंसनीय देखिन्छ। चलचित्रले आगामी जेठ 30 गते प्रदर्शन मितिको घोषणा गरेको छ। के भाइरल गोर्खे चलचित्र हिट हुन सक्छ त? हालको ट्रेन्ड हेर्दा फिल्मले युवा पुस्तालाई तान्न सक्छ, किनभने यसको विषयवस्तु तिनै डिजिटल एजका भाइरल मोहमा रमाउने दर्शकसँग जोडिएको छ। तर कथा कतिको दमदार छ भन्ने कुरा भने फिल्म हेरेपछि मात्र भन्न सकिन्छ। तपाईलाई सौगात मल्लको अभिनय मनपर्छ? त्यसो हो भने जेठ 30 गतेसम्म तपाईले कुर्नुपर्ने हुन्छ, किनभने भाइरल गोर्खे चलचित्र लिएर सौगात मल्ल आउँदैछन्। चलचित्र भाइरल गोर्खेलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, आज हामीले नेपाली कथानक चलचित्र भाइरल गोर्खेको टिजर सार्वजनिक भएसँगै यसका विषयमा केही जानकारी लिएर यहाँहरू सामु उपस्थित भयौँ। तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर नयाँ नयाँ भिडियोहरू हामीले यहाँहरू सामु लिएर आइरहेका छौँ। यदि यहाँहरूलाई चलचित्रसँग लगाव छ, चलचित्रसँग मोह छ भने यस्ता भिडियोहरू हेर्नका लागि हाम्रो channel Sangam film and production house subscribe गर्दै गर्नुहोला। आजको लागि भने यो भिडियोबाट छुटिन्छु। नमस्कार।